Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
Kamad College, Sukedhara, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। द कनेक्सनमा हामीले आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोहरूमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। विशेष गरी हामी आज आर्थिक समृद्धिको लागि, सामाजिक समृद्धिको लागि एउटा परराष्ट्र मामिला र यसले गर्न सक्ने, यसमा एउटा विशेष भूमिका, एउटा इनिसिएसन लिइरहेको एउटा संस्था Asian Institute of Diplomacy and International Affairs, AIDIA का CEO तथा फाउन्डर सुनिल केसीसँग कुराकानी गर्दैछौँ। AIDIA विशेष गरी फोरेन पोलिसी थिङ्क ट्याङ्कको रूपमा पनि परिचित छ। यो संस्थाले लिइरहेको इनिसिएसन र यसले नेपालको सामाजिक र आर्थिक विकासमा अथवा यो भनौँ समग्र एसियाकै रिजनहरूमा काम गरिरहेको छ, यसले कस्तो इम्प्याक्ट पारिरहेको छ र यसको इनिसिएसन नेपालको दिगो विकासका लागि, समृद्धिको लागि कतिको आवश्यक छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुनिल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सुरुमा यो संस्थाको अवधारणा अथवा सोचभन्दा अगाडि यो कस्तो खालको संस्था हो AIDIA चाहिँ?
यसको सर्ट ब्याकग्राउन्ड दिँदाखेरि चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि मेरो सानैदेखि इन्टरनेसनल रिलेसन र फरेन पोलिसीमा इन्ट्रेस्ट थियो। त्यो इन्ट्रेस्ट हुँदै गर्दाखेरि मैले 13 वर्षको उमेरमा रेडियोमा काम गर्ने अवसर पनि पाएँ र रेडियोमा काम गर्दाखेरि विभिन्न स्टेक होल्डरसँग मिलेर काम गर्ने एउटा सुवर्ण अवसर पनि मिल्यो। त्यस पछाडि चाहिँ मैले आफ्नो एसएलसी सकाइसके पछाडि चाहिँ के फिल गरेँ भन्दाखेरि +2 पछाडि चाहिँ मैले चाहिँ इन्टरनेसनल रिलेसन र डिप्लोमेसीमा चाहिँ आफ्नो ग्रेजुएसन गर्छु भन्ने सोचेँ। तर मैले नेपालमा चाहिँ त्यसको सब्जेक्ट पाएन पढ्नुको निम्ति। अनि मैले के फिल गरेँ भन्ने पछाडि why not to set up international रिलेसनको as a think ट्याङ्कको रूपमा पनि र कलेजको रूपमा पनि। त्यो दुईवटा एजेन्डा चाहिँ मेरो त्यो बेलादेखि नै थियो र अर्ली चाइल्डहुडको इन्ट्रेस्ट थियो कि फरेनरसँग काम गर्ने, फरेन गभर्मेन्टसँग काम गर्ने, फरेन कम्पनीसँग काम गरेर इन्गेजमेन्ट राखेर चाहिँ नेपाललाई सेन्टर पोइन्ट राखेर चाहिँ नेपाललाई एउटा डिप्लोमेटिक हब बनाउन सकिन्छ एसियामा भन्ने चाहिँ त्यो सोचका साथ मैले आफ्नो +2 सकाइसके पछाडि चाहिँ करिब 3 वर्षको इन्डिपेन्डेन्ट रिसर्च गरेँ। त्यो रिसर्च गर्दाखेरि मैले तपाईँको साउथ एसियादेखि लिएर तपाईँको एसियन कन्ट्रिजको भिजिट गरेँ। त्यहाँका डिफ्रेन्ट थिङ्क ट्याङ्क्सहरूसँग, युनिभर्सिटिज अनि गभर्मेन्टको स्टेक होल्डर्स को भेटघाट होस् या त तपाईँको दिल्लीमा रहेका भेरियस डिप्लोमेटिक मिसन्स र इन्डियामा रहेका थिङ्क ट्याङ्क्सहरू, बङ्गलादेशमा रहेका थिङ्क ट्याङ्क्सहरू, सिङ्गापुरमा रहेका थिङ्क ट्याङ्क्सहरू सबैको स्टडी गरिसके पछाडि मैले के पाएँ भन्दाखेरि नेपालमा पोभर्टी एलिभेसन होस् या त अवेरनेसको लागि धेरै एनजिओजहरू सेटअप छ र धेरै डोनेसन लिएर चाहिँ कामहरू, एक्टिभिटिजहरू हुने गर्छ। तर इन the end impact चाहिँ के हुन्छ भन्ने चाहिँ जहिले पनि मेरो कौतूहलता हुन्थ्यो। त्यस पछाडि मैले के सोचेँ भन्दाखेरि why not to set up a think tank which can fulfill the gap between business and diplomacy and business and government and government to government relation. र हामीले AIDIAलाई 2014मा चाहिँ फर्मल्ली रजिस्टर गऱ्यौँ। त्यो पनि हामीले चाहिँ नेपाल सरकारको कम्पनीमा रहेर चाहिँ दर्ता गऱ्यौँ र हामी भ्याटमा दर्ता छौँ र हामीले ट्याक्स पनि सरकारलाई तिर्ने गर्छौँ र हामीले चाहिँ गिभ एन्ड टेकको बेसिसमा चाहिँ, अप्रोचमा चाहिँ काम गर्छौँ।
यसको प्रोसेस चाहिँ के हुन्छ? जस्तो तपाईँले business to government, government to government, होइन, यो जुन जुन खालको ग्यापहरू छ, त्यसलाई फुलफिल गर्ने हिसाबले भन्नुभएको छ, यसको प्रोसेस कसरी गर्नुहुन्छ?
यसमा के हुन्छ भन्दाखेरि जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, हामीले 2014मा AIDIA setup गरिसके पछाडि हामीले के इनिसिएसन लियौँ भन्दाखेरि त्यो बेला हामीले सुनिरहेका थियौँ, 15-20 वर्ष अगाडि हामी सुनिरहेका थियौँ कि अफ्रिकाको एउटा देश इथोपिया चाहिँ भोकमरीमा गइरहेको छ। स्टिल पनि मान्छेले त्यो तरिकाले हेर्ने गर्छन्, तर कमै मान्छेलाई मात्र थाहा थियो कि इथोपिया चाहिँ 12.5% GDP growth रेटमा गइरहेको छ भन्ने कुरा। त्यस पछाडि त्यो कुरा चाहिँ मेरो माइन्डमा क्लिक गरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि why not to have a relationship with Ethiopia? सबैले अमेरिका, युरोप देखिरहेको बेला मैले चाहिँ इथोपियालाई देखिरहेको थिएँ। त्यस पछाडि मैले चाहिँ इथोपियाको दिल्लीमा रहेको एम्बासडरसँग कुरा गरेँ।
कुरा गरिसके पछाडि उहाँसँग मेरो भेटघाट पनि भयो। भेटघाट भएको एक दिनमै जस्तो हाम्रो 15 मिनट्सको मिटिङमा चाहिँ मैले उहाँलाई के भने भन्दाखेरि नेपाल र इथियोपियाको सम्बन्ध छैन, यो सम्बन्धलाई चाहिँ नेपालसँग डिप्लोमेटिक रिलेसनसिप तपाईँहरूले सेटअप गर्नु पर्यो। किन भन्दाखेरि नेपाल अपोजिट ध्रुवमा छ, इथियोपिया अपोजिट ध्रुवमा छ र इथियोपिया पनि ल्यान्डलक कन्ट्री हो, नेपाल पनि ल्यान्डलक कन्ट्री हो र इथियोपियासँग पनि सिमिलर काइन्ड अफ माउन्टेन्स छन्, हामीसँग जस्तो खालको छ र जसरी उसको इकोनोमिक ग्रोथ गइरहेको छ 12%, त्यो भनेको वर्ल्डमा नम्बर 1 ग्रोथ रेट हो। अहिलेको रेसियोमा तपाईँ हेर्नुहुन्छ भने पनि, अहिलेको इन्डेक्समा हेर्नुहुन्छ भने त्यो आउँछ। त्यसपछि उहाँले भन्नुभयो कि सुनिल हुन्छ, मलाई चाहिँ तिम्रो आइडिया मन पर्यो, म नेपालको भिजिट गर्छु र त्यसको लागि चाहिँ तिम्रो अर्गनाइजेसनले फेसिलिटेट गरिदिनु पर्यो परराष्ट्र मामिला मन्त्रालयसँग र बिजनेस कम्युनिटीसँग भनिसके पछाडि त्यसको एक महिनाभित्र चाहिँ हामीले यहाँ सबै मिटिङ्सहरू सेटअप गऱ्यौँ, परराष्ट्र मन्त्रालयदेखि लिएर बिजनेस कम्युनिटीदेखि लिएर। अनि एम्बासडर लिइसकेपछि हामीले मिटिङ फेसिलिटेट गरेर चाहिँ नेपालसँग चाहिँ डिप्लोमेटिक रिलेसनसिप चाहिँ सेटअप गर्ने कुराकानी भइसके पछाडि अनि एम्बासडरले दिल्ली फर्किसके पछाडि उहाँले चाहिँ आफ्नो परराष्ट्रमा जानकारी गराउनु भयो कि म नेपाल गइसकेर चाहिँ यो कामहरू गरेँ भनेर। त्यस पछाडि चाहिँ उहाँबाट लेटर आइसके पछाडि हामीले 2015मा त्यो रिलेसनसिप सेटअप गर्न सक्यौँ। So this is the process what we started from 2014 and we completed in 2016। भने पछाडि यो भइसके पछाडि नेपाल र इथियोपियाको रिलेसनसिप अब पर्मानेन्ट वेमा इङ्गेज भयो। त्यसपछि अब हाम्रो त्यहाँ जरुरत भएन।
त्यो सँगसँगै जस्तो तपाईँले अब बङ्गलादेशमा पनि यही काम गरिरहनु भएको छ, नेपालमा पनि भयो होइन, यसरी एउटा डिप्लोमेसी रिलेसन डेभलप सँगसँगै एउटा बिजनेसको पनि कुरा जोडिएको छ। अब यसमा नेपालको कुरा गरौँ, यसरी नेपालमा विदेशी लगानीहरू भित्र्याउन चाहिँ कतिको आवश्यक छ, किन आवश्यक छ?
तपाईँले अहिले हेर्नुभयो भने नेपालको इकोनोमिक 65 बिलियन छ। हाम्रो पर क्यापिटा हेर्नुभयो भने 2400 US dollar छ पर इयर। त्यो पनि त्यो भनेको एकदमै लो नै हो र हामी चाहिँ तपाईँको 20-30% मान्छेहरू चाहिँ पोभर्टी लाइनमै छ, under below the poverty line. त्यो हेर्दाखेरि हामीले चाहिँ एफडिआई एकदमै जरुरत छ। किन जरुरत छ भन्दाखेरि ठुलो कुरा भनेको एक्सपिरियन्स हो, किनकि हामीसँग धेरै एक्सपिरियन्समा चाहिँ हामी एकदमै कमी छ। तपाईँले इनर्जीकै कुरा गर्नुभयो भने पनि आज तपाईँ यहाँ काम गरिरहेको कम्पनीहरू सबै बाहिरको कम्पनीजहरू छ र इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट किन जरुरत छ भने त्यो चाहिँ कन्ट्रीको इकोनोमिकली डेभलपमेन्ट गर्नको निम्ति र अलिकति सस्टेनेबल वे दिनको निम्ति चाहिँ त्यो एकदमै जरुरत छ। त्यो भइसक्यो भने चाहिँ हाम्रो कन्ट्रीको नेसनल इकोनोमिक ग्रोथ चाहिँ बढ्ने गर्छ। त्यो हिसाबले चाहिँ FDI is very much.
Okay, धेरै विषय छन्, म एकैछिनमा आउँछु। ओके दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीले विशेष गरी यो परराष्ट्र मामिलासँग जोडिएर त्यसको आर्थिक समृद्धिसँग कुराकानी जोडिएर कुराकानी गरिरहेका छौँ। सुनिल सर, अब जस्तो यहाँले यो फरेन अफेयर्सको कुरा गर्दै गर्दाखेरि जस्तो हाम्रो देशमा विभिन्न देशका एम्बेसीहरू छन्, अरू देशमा हाम्रो एम्बेसीहरू छन्, यसको काम चाहिँ एउटा कूटनीतिक सम्बन्ध राख्ने मात्र हो कि एउटा बिजनेस जोड्ने, दुई देशको आर्थिक समृद्धिसँग पनि जोड्ने हो?
मेजरली मैले देख्दाखेरि चाहिँ फरेन पोलिसीको गोल भनेको चाहिँ इकोनोमिक डिप्लोमेसीलाई चाहिँ फ्रन्ट लाइनमा राखेर चाहिँ प्रमोट गर्ने हो। किन भन्दाखेरि आज हामीले हाम्रो एम्बेसी बाहिर कुनै एउटा तपाईँको साउथ अफ्रिकामा राख्दै गर्दाखेरि या त इन्डियामा राख्दै गर्दाखेरि त्यहाँ इकोनोमीको कुरा फर्स्टमा आउँछ। हामीले त्यहाँ बिल्डिङ लिने या त हाम्रो आफ्नो बिल्डिङ बनाउने, त्यहाँ कर्मचारीको कुरा आउँछ। भने पछाडि त्यसको मेजर उद्देश्य भनेको चाहिँ हामीले चाहिँ आफ्नो कन्ट्रीको इन्ट्रेस्ट प्रमोट गर्ने हो। त्यो इन्ट्रेस्ट पनि के त, हामी त एउटा सानो कन्ट्री छ भनेपछि हाम्रो इन्ट्रेस्ट भनेको इकोनोमीसँग जोडिन्छ र त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ आफ्नो त्यहाँ रहेको एम्बासडरले चाहिँ एज अ कन्ट्रीको सेल्सम्यानको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ र बाहिरका देशका एम्बासडरहरूले पनि नेपालमा मोरओभर हेर्नुभयो भने डेभलप कन्ट्रीका एम्बासडरले एज अ सेल्सम्यानको रूपमा चाहिँ उनीहरूले बिजनेस डिलहरू नेपालमा गरिरहेका हुन्छन्। And that is very much important.
त्यो आवश्यक छ,
एकदमै आवश्यक छ। उनीहरूले चाहिँ आफ्नो कन्ट्रीको इकोनोमिक इन्ट्रेस्टलाई प्रमोट गर्ने हिसाबले चाहिँ काम गर्नुपर्छ।
जस्तो अहिले यहाँनिर जस्तो बुढी गण्डकीको कुरा गरौँ होइन, इन्डियाको गभर्मेन्टले विभिन्न प्रोजेक्टहरूमा छ, यसमा पनि त्यही नै हो?
अफकोर्स त्यही नै हो, किनकि जस्तो तपाईँको गभर्मेन्ट अफ इन्डिया र तपाईँको हिमाचल गभर्मेन्टको तपाईँको एउटा सतलज कम्पनीले तपाईँको हाइड्रो पावरको प्रोजेक्ट्स गरिरहेको छ, रोड प्रोजेक्ट्सहरू भइरहेको छ।
भनेको त्यसमा पनि मेन रोल छ,
त्यसको मेजर उद्देश्य भनेको मुख्य रोल नै एम्बासडरको हुन्छ, किनकि he has been playing the important role. त्यो इन्भेस्टमेन्ट लिनेदेखि लिएर यहाँ फेसिलिटेट गर्ने कामसम्म पनि एम्बासडरको मेजर रोल हुन्छ।
यो सँगसँगै अब नजिकैको कुरा गरौँ, हाम्रो चीन र भारत, दुई देश बीचको सन्तुलन अथवा यो कूटनीतिक सम्बन्ध समान हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने खालको कुराहरू चर्चाहरू उठिरहन्छ, होइन? बिजनेसको कुरा जोडियो नि यहाँनिर, कूटनीतिक सम्बन्ध आफ्नो ठाउँमा छ, गभर्मेन्टले बिजनेस गर्ने होइन, तर बिजनेसको लागि चाहिँ एम्बेसडरले एउटा रोल खेल्नुपर्छ र खेलिरहेको छ। जस्तो नेपाली एम्बेसडरले कति खेलिरहेको छ त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा रहेका एम्बेसडरहरूले विदेशी एम्बेसडरले खेलिरहेका छन् भन्ने यहाँले भनिसक्नु भएको छ, त्यो आवश्यक पनि छ, होइन? यसो हुँदै गर्दाखेरि दुई देश बीचको अथवा त्रिदेशीय सम्बन्धको सन्तुलन चाहिँ दायाँ र बायाँ बराबर राख्नुपर्छ भन्ने चाहिँ कतिको उचित हो अथवा कतिको आवश्यक हो?
त्यो कस्तो हुन्छ भने त्यो हाम्रो आवश्यकता अनुसारले हामीले रिलेसन राख्नुपर्छ। मेरो आवश्यकता चाहिँ के छ र मेरो रिक्वायरमेन्ट के छ र सप्लाई कहाँबाट हुन्छ र मेरो डिमान्ड के छ, त्यो कुराहरूलाई चाहिँ हामीले सम्झेर र त्यसको एउटा आइडेन्टिफिकेसन गरेर चाहिँ हाम्रो रिलेसन हुन्छ। तपाईँले भन्न खोज्नुभएको इन्डिया र चाइनासँग चाहिँ ब्यालेन्स रिलेसनसिप हुनुपर्छ भन्ने तपाईँको भनाइ हुनसक्छ, किनकि मार्केटमा यो कुरा चाहिँ डे टु डे आइराखेको हुन्छ। तर म यसको अपोजिटमा छु। किन भन्दाखेरि हाम्रो इकोनोमिक इङ्गेजमेन्ट इन्डियासँग मोर देन 80 पर्सेन्टेज छ र चाइनासँग हाम्रो इकोनोमिक इङ्गेजमेन्ट तपाईँ हेर्नुभयो भने 8 टु 9 पर्सेन्टेजको इङ्गेजमेन्ट छ र बाँकी अरू बङ्गलादेश होस्, अमेरिका, अरू कन्ट्रीसँग छ, ट्रेडिङ रिलेसनसिप छ है। त्यो हुँदै गर्दाखेरि इन्डिया र चाइनासँग हामीले चाहिँ प्र्याक्टिकली ब्यालेन्स रिलेसनसिप हुन सक्दैन, मेरो चाहिँ यो बुझाइ हो।
बिजनेसको हिसाबले सबैमा बराबर हुनुपर्छ भन्ने आवश्यकता छैन, यहाँले यो भनिसक्नु भएको छ, जस्तो छैन, होइन? यो सँगसँगै जस्तो दुई देशबिचको नै कुरा गरौँ न, आम दर्शकहरूलाई बुझ्न सजिलो हुने गरेर, जस्तो चाइनाले बोर्डर ओपन गरेको छैन, इन्डियाको तीन ठाउँमा बोर्डर छ, प्रायः बोर्डर ओपन नै छ, होइन? अब जस्तो नाकाबन्दीको कुराहरू आयो, त्यो पछाडि जुन जुन बिजनेसको कुराहरू जोडिँदै आउँछ, त्यस पछाडि चाहिँ जस्तो चाइनामा एउटा प्रेसिडेन्टले इनिसिएसन लिएको One Belt One Road initiation छ, होइन? त्यसमा नेपाल गभर्मेन्टले चाहिँ एमओयु गरिसकेको छ। अब के अरे भारतसँगको विभिन्न छन्, जस्तो यो वान बेल्ट वान रोड त्यो इनिसिएसनबाट, त्यो प्रोग्रामबाट चाहिँ नेपालले साँच्चीकै लाभ लिन सक्छ?
नेपाल सरकारले एमओयु डिफ्रेन्ट कन्ट्रिजहरूसँग गरेको छ र त्यो सँगसँगै रिसेन्टली ओबिओआर रिलेटेड प्रोजेक्ट्स प्लेटफर्ममा पनि नेपालले सिग्नेचर गरेको छ, तर त्यो थ्योरिटिकल छ र त्यसमा के के कुराहरू छन् भन्ने कुरा चाहिँ अझै पब्लिकमा आइसकेका छैन।
सन्तुलनको कुरा गर्दै
र अर्को म के भन्छु भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट लिनको निम्ति तपाईँले ओबिओआरमै नै सिग्नेचर गर्नुपर्छ भन्ने छैन, किनकि हामी अलरेडी बाइल्याटरल डिप्लोमेटिक रिलेसनसिप हाम्रो सेटअप छ। हाम्रो बिजनेसम्यानले अलरेडी चाइनाबाट सामान किनिरहेको छ, चाइनिजले अलरेडी नेपालमा होटल होस् या अरू प्रोजेक्ट्समा उसले काम गरिरहेको छ भनेपछि ओबिओआर नै हुनुपर्छ इन्भेस्टमेन्ट लिनुको निम्ति भन्ने चाहिँ होइन। तर ओबिओआरबाट चाहिँ हामीले के के बेनिफिट लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले अझै आइडेन्टिफिकेसन गर्न सकेका छैनौँ। र ओबिओआर बेसिकली चाइनिज प्रेसिडेन्ट सी जिनपिङले लिएको चाहिँ एउटा भेहिकल हो, जो चाहिँ उनीहरूले चाहिँ कनेक्टिभिटी र ट्रेडलाई चाहिँ ग्लोबल अफेयर्समा लान चाहन्छन्।
यो सँगसँगै जस्तो सेक्युरिटीको कुरा आउँछ नि, तपाईँले डिप्लोमेसीको कुरा गर्दै गर्दाखेरि चाहिँ सेक्युरिटीको कुराहरूमा चाहिँ तपाईँहरू कतिको लागिराख्नु भएको छ?
इन्डियासँग तपाईँको ओपन बोर्डर छ, त्यो एकदमै इम्पोर्टेन्ट च्यालेन्जेस पनि हो र त्यहाँ अब अपर्च्युनिटिज पनि छ। सँगसँगै दुईवटा कुरा, प्रोस र कन्स दुवै हुन्छ। र चाइनासँग पनि हामीले जसरी तपाईँको बोर्डर छ, त्यो बोर्डर चाहिँ अझै त्यति ओपनली इन्डियासँग जस्तो छ त्यस्तो छैन। हामी चाइना जानलाई भिजा चाहिन्छ, इन्डिया जानलाई भिजा चाहिँदैन। त्यो कन्सर्न राख्नुपर्छ। तर मलाई लाग्छ त्यो कन्सर्नमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ इफेक्टिभली चाहिँ रोल प्ले गरिरहेको छ। त्यति सेक्युरिटीमा चाहिँ प्रब्लम आउँछ जस्तो मलाई लाग्दैन, किनकि केही एक दुईवटा समस्या इयरली जुनसुकै कन्ट्रीमा पनि आउँछ। तपाईँले अमेरिका र मेक्सिको घटना हेर्न सक्नुहुन्छ, होइन? त्यो पनि ओपन बोर्डर जस्तै हो। त्यो हिसाबले त्यसमा त्यति सेक्युरिटीमा त्यति समस्या देख्दैन। त्यसको लागि नेपाल सरकार कमिटेड छ।
यो सँगसँगै जस्तो अब लगानी भित्र्याउने कुराहरू भयो, कनेक्टिभिटीको, इन्फ्रास्ट्रक्चरको कुरा आउँदै गर्दाखेरि त्यसको लागि नेपाल गभर्मेन्टले अथवा नेपालका एउटा व्यवसायी उद्यमीहरूले आफ्नो ठाउँमा तयारी गर्नु पर्ला। त्यो बेसिक बेसिक तयारी के के हुनुपर्छ नीतिगत रूपमा, एउटा लगानीको हिसाबले होला, वातावरणको हिसाबले होला?
तपाईँले आज जति पनि नेपालीहरू छन्, बाहिर बसिरहेका छन्, तिनीहरूको इन्भेस्टमेन्ट नेपालमा लिएर उनीहरूलाई सक्सेसफुल बनाउन सक्नुभयो भने उनीहरूको नजिकमै भएको अरू बिजनेस कम्पनीजहरू अटोमेटिकली नेपाल आउँछ। किनकि बिजनेसम्यानको इन the end उद्देश्य भनेको प्रफिट हेर्ने हुन्छ। उसले जहाँ प्रफिट पाउँछ र जहाँ उसको इन्भेस्टमेन्टको सेक्युरिटी पाउँछ, त्यसमा उसले इन्भेस्टमेन्ट गर्ने हो। त्यो हिसाबले गभर्मेन्टले एउटा कुरा चाहिँ पोलिटिकल्ली हामी स्टेबल हुनु पऱ्यो।
अर्को कुरा चाहिँ हामीले सँगसँगै डोमेस्टिक इन्भेस्टमेन्टलाई पनि प्रमोट गर्न जरुरी छ, त्यसलाई हामी नेग्लेक्ट गर्नु हुँदैन। त्यो नेग्लेक्ट गऱ्यो भने हाम्रो चाहिँ एफडिआई आउन सक्दैन। अर्को कुरा चाहिँ हामीले जुन इन्भेस्टमेन्ट प्रोटेक्सन छ, सेक्युरिटी, त्यो सेक्युरिटी चाहिँ हामीले दिन सक्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले लेबरको इस्युलाई चाहिँ सल्भ गर्नुपर्छ। यी तिन चारवटा कुरा। र अर्को कुरा चाहिँ हामीले चाहिँ प्रोजेक्टहरू आइडेन्टिफिकेसन गर्नुपर्छ र त्यो सँगसँगै हामीले चाहिँ कन्ट्री वाइज हामीले प्रोजेक्ट्सहरू चाहिँ आइडेन्टिफिकेसन गरेर, जस्तो इन्डियासँग हामीले कुन कुन प्रोजेक्ट्स गर्दा चाहिँ हामीलाई बेनिफिट हुन्छ, किनकि फरेन पोलिसीमा जहिले पनि हामीले हाम्रो इन्ट्रेस्ट हेरिन्छ र हामीले आफ्नो इन्ट्रेस्ट हेर्नै पर्छ पनि, त्यस पछाडि मात्र हामी अगाडि
यो कुरामा चाहिँ गभर्मेन्टको अफिसरहरू, गभर्मेन्ट चाहिँ कतिको अडिग भएर लागेका छन् छोटकरीमा?
म के देख्छु भने
जस्तो आफ्नो इन्ट्रेस्टमा हुनुपर्छ भन्दाखेरि डेफिनेटली दुईवटा देशले आफ्नो इन्ट्रेस्ट हेर्छ नै, त्यो हेर्नु पनि पर्छ होइन। त्यो कतिको ब्यालेन्समा बसेर गिभ एन्ड टेकको कुरा आउला त्यहाँनिर होइन। नेपाल चाहिँ यसमा कतिको स्ट्रङ भएर उभिएको जस्तो पाउनुहुन्छ?
मलाई लाग्छ यसमा के छ भन्दाखेरि हामी पोलिटिकल्ली स्टेबल छैनौँ अहिले, हामी ट्रान्जिसन टु ट्रान्सफर्मेसनमा आइरहेका छौँ। होपफुली अबको दुईवटा इलेक्सन पछाडि हामीसँग 5 इयर्सको गभर्मेन्ट हुन्छ, त्यस पछाडि चाहिँ हामीसँग एउटा डिफाइन्ड फरेन पोलिसी हुन्छ। अहिलेसँग हामीसँग डिफाइन्ड फरेन पोलिसी छैन, त्यति स्ट्रङ भइसकेका छैनौँ र यो सबै पोलिटिकल ट्रान्जिसनको कारणले गर्दाखेरि हो।
त्यति स्ट्रङ भइसकेको
त्यसले गर्दा मलाई लाग्छ in few years it would be in a complete picture.
यो सँगसँगै जस्तो डिप्लोमेसी कुरा गर्दै गर्दाखेरि जस्तो नेपालमा जस्तो जति पनि इन्फ्रास्ट्रक्चर डेभलप भइरहेका छन्, कन्स्ट्रक्सनहरू काम भइरहेका छन् होइन, जस्तो माइतीघरदेखि भक्तपुर सूर्यविनायकसम्मको बाटो निर्माण हुँदाखेरि चाहिँ धुवाँ धुलो पोल्युसन त्यति महसुस नागरिकले गरेनन्। तर अहिले जुन खालको चाहिँ बाटो निर्माण भइरहेछ, मेलम्ची खानेपानीदेखि जति पनि चाइनिज कम्पनीहरूले काम गरिरहेछ होइन, यसमा ठ्याक्कै त्यो अन्डर कन्स्ट्रक्सनमा चाहिँ त्यो पोल्युसनको कुराहरू एकदमै डिफ्रेन्ट देखिरहेको छ होइन। तपाईँ रिसर्चरको हिसाबले तपाईँहरूको रिसर्च पनि गर्नुहुन्छ होइन, यसमा तपाईँले फरक चाहिँ के पाउनुहुन्छ, किन यस्तो भइरहेछ?
यसमा एउटा त म के देख्छु भन्दाखेरि हाम्रो जुन मोनिटरिङ गर्ने मेकानिजम छ गभर्मेन्टको, त्यो एकदमै विक देख्छु। फर्स्ट प्रब्लम हामीले आइडेन्टिफिकेसन गरेको नै त्यही हो, किनकि हामीले राम्रोसँग मोनिटर गर्न सकेका छैनौँ। र यही समस्या देखिसके पछाडि वातावरण मन्त्रीको जुन दिन शपथ थियो त्यो दिन नै साँझ मैले उहाँलाई भेटेर के भनेको थिएँ भन्दाखेरि तपाईँ चाहिँ इन्भाइरोमेन्ट एन्ड पपुलेसन मिनिस्टर भएको नाताले चाहिँ यसमा तपाईँले चाँडोभन्दा चाँडो एक्सन लिन जरुरी छ र यदि कम्पनीले राम्रोसँग काम गरेको छैन भने तपाईँले एक्सपेल गर्न सक्नुहुन्छ।
अब यी जति पनि कुराहरू भए होइन, अब करेन्ट अहिले रिसेन्टली तपाईँहरूको रनिङ प्रोग्राम चाहिँ के के छ?
रनिङ प्रोजेक्ट चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले हामीले चाहिँ एउटा रिसर्च गरिरहेका छौँ। त्यो रिसर्च चाहिँ तपाईँको हाम्रो यो इन्डिया र चाइनाको इन्भेस्टमेन्टको चाहिँ कम्पेरिटिभ स्टडी गरिरहेका छौँ, त्यो हाम्रो एउटा टिम छ। र अर्को भनेको चाहिँ हामीले अब इनिसिएट गर्न खोजेको चाहिँ एउटा सगरमाथा डायलग भनेर छ। सगरमाथा डायलगलाई चाहिँ हामीले नेपालको परराष्ट्र मन्त्रालयसँग मिलेर गर्न खोजिरहेका छौँ र हामी अहिले यो नेगोसिएसनमै छौँ र होपफुली 2018मा चाहिँ हामीले यसलाई चाहिँ नेपालको एउटा flagship geopolitical geo economic summit बनाउन खोजिरहेका छौँ। र त्यसको उद्देश्य भनेको चाहिँ नेपालको फरेन पोलिसीमा कन्ट्रिब्युसन गर्ने हो। र कसरी भन्नु होला तपाईँले, कसरी भन्दाखेरि तपाईँ आज हेर्नुभयो भने सिङ्गापुरमा सिङ्गापुर गभर्मेन्ट र युकेको थिङ्क ट्याङ्कले साङ्ग्रिला डायलग भनेर एभ्री इयर डिफेन्स डिप्लोमेसीको समिट होस्ट गर्छ। त्यसले तपाईँको 30देखि 35 देशका टप स्टेक होल्डरलाई चाहिँ सिङ्गापुरमा लिएर चाहिँ 3 दिनको डिस्कसन हुने गर्छ। त्यसै गरी म्यानमारमा सिमिलर काइन्ड अफ छ र 2 इयर्स अगाडि इन्डियामा पनि मोदी गभर्मेन्टले सिमिलर काइन्ड अफ अप्रोच लिएर गरेको छ। त्यो हाम्रो 2014देखिको प्लान थियो, त्यसलाई सेटअप गर्दैछौँ। त्यसले त हामीले चाहिँ त्यसमा चाहिँ हामीले इकोनोमीदेखि लिएर जियोपोलिटिकल इस्युजदेखि लिएर जियो इकोनोमिक इस्युजदेखि लिएर सेक्युरिटीका कैयौँ इस्युजहरूलाई चाहिँ हामीले चाहिँ ट्र्याक टूको प्लेटफर्ममा राखेर चाहिँ इजिली धेरै सल्भ गर्न सक्ने एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्न खोज्दैछौँ। र त्यो चाहिँ एउटा चाहिँ नेपालको लागि ठुलो एउटा राम्रो भेहिकल हुनसक्छ।
अब छोटकरीमा जस्तो यी यावत जति पनि तपाईँले इनिसिएसन लिइराख्नु भएको छ, यसले जस्तो नेपालको दिगो विकासको लक्ष्य सन् 2022सम्मको एउटा लक्ष्य छ होइन, अरू धेरै देशहरूले चाहिँ 2030लाई राखेको छ। नेपालको दिगो विकासको लक्ष्यलाई चाहिँ एउटा त्यो भेटाउनको लागि, त्यो पुरा गर्नको लागि चाहिँ तपाईँहरूको इनिसिएसनले कस्तो रोल खेल्न सक्छ?
डेफिनेटली सक्छ। किन भन्दाखेरि हामीले जसरी आज नेपालसँग सम्बन्ध नभएका देशहरूसँग चाहिँ कसरी सम्बन्ध बनाउन सकिन्छ भनेर हामी एउटा बाइलेटरल रिलेसनसिप सेटअपमा लागिरहेका छौँ। त्यो भइराखेका पनि छ केही देशहरूसँग, जस्तो हामीले लाओससँग पनि गरेका छौँ। लाओसको परराष्ट्र मन्त्रालय र हाम्रो आफ्नै पनि एमओयु छ। त्यसमा चाहिँ हामीले कसरी चाहिँ यो टुरिज्मलाई प्रमोट गर्न सकिन्छ र लुम्बिनीमा चाहिँ लाओस गभर्मेन्टको रोल के हुनसक्छ भन्ने त्यसमा चाहिँ वर्कआउट गरिरहेका छौँ।
जस्तो अर्को म तपाईँलाई भन्छु, नेपाल इन्फ्रास्ट्रक्चर समिट जुन सिएनआईले एभ्री इयर अर्गनाइज गर्छ, त्यो रिसेन्टली फेब्रुअरी 19 र 20मा भएको सिएनआईको इन्फ्रास्ट्रक्चर समिटमा हामी पनि एज अ नलेज पार्टनरको रूपमा थियौँ र त्यसमा चाहिँ हामीले रेलवे कनेक्टिभिटीको कुरालाई चाहिँ हामीले मेजर एजेन्डा उठाएर त्यो सिएनआईको बोर्डमा पास गरिसके पछाडि चाहिँ हाम्रो रेलवेको एजेन्डा चाहिँ त्यहाँ पास भएको थियो। र त्यो सँगसँगै चाहिँ हामीले काठमाडौँ टु दिल्ली, काठमाडौँ टु कोलकाता रेलवे कनेक्टिभिटी जोड्ने भनेर चाहिँ हामीले जुन प्रस्ताव राखेको थियौँ, त्यो चाहिँ इन्डियाको रेलवे मिनिस्टरलाई हामीले ल्याएर उहाँले एउटा लेटर अफ क्रेडिट पनि दिनुभएको छ। र त्यो योजनामा चाहिँ अगाडि बढ्ने भनेर उहाँले चाहिँ कमिट गर्नुभएको छ र त्यो काम भइरहेको छ। यो एउटा तपाईँको कनेक्टिभिटीमा भइरहेको काम यो छ।
अन्तमा छोटकरीमा यावत विषयहरूमा भन्नै पर्ने तर छुटेका केही कुराहरू छन् छोटकरीमा?
हामीले चाहिँ कुन कुन कन्ट्रीसँग के के कुराहरू चाहिँ बेनिफिट लिन सक्छौँ इन टर्म्स अफ इकोनोमी र प्रोजेक्ट्सहरूको आइडेन्टिफिकेसन, यी कुराहरू गरेर बेसिकली हामी चाहिँ अब पोलिटिकल ट्रान्जिसन हुँदै गर्दाखेरि इकोनोमिक ट्रान्सफर्मेसनमा चाहिँ हामीले बढीभन्दा बढी ध्यान दिनुपर्छ र we need a very serious visionary leadership in the country to transform from political transition into economic transformation. यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनु जरुरी छ र पोलिटिकल स्टेबिलिटी चाहिँ पहिलो महत्त्वपूर्ण कुरा हुन्छ। र त्यो सँगसँगै हामीले चाहिँ नेपालको परराष्ट्र नीतिलाई डिफाइन गरेर चाहिँ हामीले सबैसँग राम्रो सम्बन्ध राख्नै पर्छ थ्योरिटिकल्ली, तर मोरओभर चाहिँ हामीले इन टर्म्स अफ बिजनेस प्रमोसनमा चाहिँ मेजरली फोकस हुन जरुरी छ। र नेपालको परराष्ट्र मन्त्रालयले पनि आफ्ना एम्बेसिजहरूलाई चाहिँ प्रोएक्टिभ गराउन जरुरी छ। यो म्यासेज चाहिँ म दिन चाहन्छु।
हस् सर, आइदिनु भयो। यहाँहरूले पक्कै पनि देशको आर्थिक समृद्धि समग्र एसियासँगै जोडेर यहाँले काम गरिराख्नु भएको छ। यसले अन्ततोगत्वा सबैभन्दा धेरै लाभ लिन सक्ने र लिनुपर्ने नेपालले नै हो। त्यसको लागि यहाँले जुन खालको इनिसिएसन लिइराख्नु भएको छ, त्यो अझ सशक्त हुँदै जाओस् र यसले 10 वर्षपछि फर्केर हेर्दाखेरि साँच्चै तपाईँहरूको रोल, एउटा जग त्यहाँ देखियोस् र यो सफल होस्, शुभकामना छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much.
दर्शकवृन्द, आज हामीले परराष्ट्र मामिलासँग जोडिएर देशको आर्थिक समृद्धि र विकास कसरी हुन सक्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
Kamad college, Sukedhara, Kathmandu.